Hello guys, welcome and welcome to our video. मामा घर आएर खुसी भएको छैन हौ मेरो छोरी त। यो चाहिँ भ्लग पार्ट 2 भनौँ न। ऊ छोरी के गरे कि फालेर सामान ल्याऊ, यी तिम्रो ल्याऊ, खेल खेल खेल। अब हामी जाने यहाँ हेर न छोरी, यहाँ भिडियोमा हेर न, हेर न। अब म त मामा घर जान लागेको, मामासँग भन।
पछाडि मान्छे
ल हामी जान लागेको इबीमा जान लागेको, यहाँ इटरीबाट घर हाम्रो मामा घर। ल सुरु भयो हाम्रो। ल हामी कहाँ आइपुगेर सफारीमा। दादा बाइक लिएर आउनुभएको थियो त्यहाँ माथि, अनि बाइक लिएर जानुभयो। अनि बाटोमा चाहिँ अटो सफारीमा यहाँ भित्रपट्टि ल यो कुन ला तिम्रो जुत्ती ए फसाइछ यहाँ जुत्ती, डराएँ म त हरायो भनेर। ए गर्दैछन् हामीले बाबा आमै नि छोलु, बाबा आमै त कुरेर बसेको होला नाति आउँछ भनेर। ए घरमै पो छैन नि क्या हो, यहीँनिर ल यो ऊ छ नि यहाँनिर बाइक, ए हरियो फुल भएको घरमा। हजुर त्यो फुल भएको घरमा बाइक राखेको छ नि, त्यहीँनिर रोकिदिनु न, सामान झार्नुपर्छ। ठ्याक्कै बाइकमै राखिदिनु। ल टिटिट कहाँ गएछन् घरका मान्छे? खोइ घरका मान्छे छैनन् क्या आज बाबा आमै?
बारीमा
ए सामान फेरि थोरै छैन, भारी छ।
पुरै व्यस्त हुन्।
दिदी दिनु ए न भयो भयो दिइसकेर के को छोरो लु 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 लु। ए बाबै आमै, ए त बाबै आमै लिन आउनु पर्दैन भन, लिन आउनु पर्दैन। ए मेरा बाबै आमै, ए हेर त यहाँ आमै, अनि मलाई लिन आउनु पर्दैन भन त, मलाई लिन नआउने भनेर गाली गरिदेऊ, गाली गरिदेऊ एकचोटि। हो हो नि बलै ल गरौँ, ल्याऊ पर्दैन।
सानो मान्छे त्यसरी होइन हौ।
यो चलन फरक फेरि हाम्रोतिर, फेरि हामीले ठुलो मान्छेलाई ढोग्नुपर्छ, यहाँ फेरि ठुलो मान्छेले सानो मान्छेलाई ढोग्नुपर्छ। यो चलन उल्टो भएर पनि ढोगेट गर्न गाह्रो छ हौ। लु मामा नमस्कार, नमस्कार गरेँ म टाढेबाटमा, यहाँ त पानी जमेर।
यहाँ पानी दान ठाउँै बनाएको नि त,
ए अब के लाउने यहाँ साग लाउनु ठिक्क पारेको र?
टाढा बस्नु साह्रै।
मेरो छोराले त बिर्सेछ त आमालाई। हेर न धुन्धुला धुन्धुला सा याद छ मलाई, को हो देखे देखे जस्तो लाग्छ हुन्न? अब बिर्सेछ, बसिरहेको भए पो देख्ने चिन्ने हुन्छ। ए ए
ए लु त, अनि मामु मात्रै चाहिने, अब हामीसँग बस्नुपर्छ।
अब आज हेर्छु भोलि हेर्छु अनि पर्सि चिन्छु भन न नि।
ल
आज हेर्ने भोलि हेर्ने पर्सि चिन्ने।
यस्तो पो बनाएको थियो कानको।
अब होइन त्यो छेड्नलाई मात्रै अब निकालेर अर्को लाउने, गनले छेडेको नि त त्यो भएर।
ए ए ए ए ए अनि यो कति राम्रै हुँदो रहेछ त, कति होइन हौ मान्छेलाई।
ए ठुली भएर आयो अरे तिमी फेरि मामालाई। सबैले हेरेर अब यो कति ठुलो भएर आएको बेबी भन्नुहुन्छ त। हेर चिनेर नचिनेला।
अब आफ्नो मान्छे मात्रै चिनेर हुन्छ।
अब सुख पाइन्छ भनेर माइतको दुःख पाइने भयो कोहीसँग नमानेर।
ला मान्छे मान्छे दिएछ बक्का ल हेर ल हेर, मङ्गुले मात्रै कहाँ बोकेर हुन्छ, अब हामी भारी भारी बोक्छ।
आया हेर्दा हेर्दै दिन गइगयो, दिन गइगयो। छोरू हेर त, म अब माइलो मामा घरबाट कहाँ छ मामा घर जाने भन न। टोपी त यसरी लगाइदिएको रहेछु मैले। मेरो छोरा त भूत लागे जस्तो पुरा, कोहीसँग मान्दैन, कोहीसँग अरूसँग जाने बित्तिकै गरेर हुन्छ, भूत लागे जस्तो गरेर कोहीसँग नमान्नेले। अनि खानासाना खाइपी गरेर दिउँसो सुत्दासम्म सुतेर उठेर अहिले 4:30 बजे, 4:30 बजे कति अँध्यारो हो यहाँ।
5-10 मिनट जस्तो फरक हुन्छ कि हाम्रो चाहिँ अलिकति ढिलो अँध्यारै हुन्छ कि पश्चिमतिर, किन पूर्वबाट पश्चिमतिर हो नि त त्यो के अरे घाम अस्ताउने। अनि अँध्यारो पो उन लाग्छ कसरी, म भर्खर उठेँ, उठ्ने बित्तिकै घडी 4:30 बजेको थियो, अब जानु पऱ्यो भने यसो निस्केर बाहिर हेर्छु अँध्यारो न अँध्यारो भएको के है। छोरो जाने अब हामी आज। अनि नहताउ ल। आछु आछु चिसो भयो मेरो बाबुलाई। यहाँ अर्को सफारी खोज्नु जानुभएको छ कि माइजू, भारी पुगिसक्नु भयो उहाँ, भारी पुगिसक्नु भयो त बिचरा। माइजूलाई पनि धेरै सन्चो छैन। अनि यो त गर्मी गर्मी रहेछ, अलिक अपक्क खालको उम्सो उम्सो खालको कि, त्यस्तो पहिलाको जस्तो होइन तर उम्सो खालको। छोटो हेर न, यो कस्तो खुसी देखिएको नि, तर यो कोही मान्छेले सुने बित्तिकै भूत लागेको जस्तो गर्छ फेरि। अब अहिले पहिला आएको बिर्स्यो नि त, त्यति बेला केही बुझ्ने थिएन। के हो के हो के हो, हेर नि त हाम्रो आमाले अटो लिएर आएको, हेर ढक्कन खोलिरहेको छ फेरि। ए हेर न अटोमा बसेर आएकोले हाम्रो आमा सफारीमा बसेर को आयो, ए को आयो सफारीमा, हामी जाने सफारी आयो। किन यो खाएको, यो भित्र सक्यो हात, ए बा हातभित्र छिरेछ, कहिले निकालिदिन्छु म।
यहाँ भक्क पकाउँदै रहेछ एउटी बुढीले।
ए एकछिन ल,
खानु न यहाँ म झोला राखिदिन्छु क्या उसमा।
स्पेसल चिज देखाउँछु ल म। यसरी हाम्रो दाङतिर पाइँदैन नि त यस्तो चिज, अनि मलाई एकदमै उ गर्छु कि मनपर्छ।
अनि स्पेसल भनेपछि यहाँ
अझ जाडोमा बिहान बिहान उठेर खाने, यहीँ आएपछि मात्रै, उहाँ त पाइँदैन यो। तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न मेरो दाङको भ्लगर्स अरे भ्युवर्सहरूले? हेर न किन फ्यालेको टोपी तिमीले, देखाउँछु भनेको यहाँ हेर त, हाम्रो घरकोले देख्दैन नि त्यस्तो चिज। तातो तातो, अब तातो तातो रहेछ
लु खानु।
यहाँ यसरी। अब यत्रो त खाइसक्दिनँ माइजू म त, एउटा मात्रै भर्खर ऊ त्यत्रो खाएँ अनि पोल्यो के। वा ए यसलाई कप्प कप्प खान्छ। छोरी चिन्छौ तिमीले के हो भन्ने थाहा छ तिमीलाई? यसलाई भक्का भने तिमीले देखेको पनि छैनौ। को हो यसलाई? यो म एउटा चाहिँ खान्छु कि आधी गरेर यता तपाईँलाई नै दिन्छु, म खान सक्दिनँ नि त्यत्रो। खाएँ ल छोरी। एउटा खान्छ म खान सक्दिनँ, एउटा खानु म खान्छु।
हँ?
ल अब त्यो खाइयो भइहाल्यो गाइस, बाई बाई। ल
ओके,
ल
जाडो छैन टाउकोमा?
यहाँ टोपी लगाइदिन्छु, अब लगाइदिन्छु नि।
ए ल बिस्तारो लानु है भाइ।
अँ भयो भयो ल ए ल गइहाल्छु ल, बाई बाई। म फेरि बस्ने यहीँ आउँछु फेरि।
ल ल बाई।
यस्तो भोलि बिहानै चाहिँ दमक जानुपर्ने छ बिहानै केही कामको लागि, अनि त्यही भएर उता बसेपछि त्यही माइजूसँग जानु सजिलो हुन्छ भनेर चाहिँ म राति राति जान लागेको गाइस। नत्र यहीँ बसिहाल्थेँ म, केही छैन जहाँ बसे पनि मामा घर मेरो। के छोरो यता हेर न, खाइसकेको हो। यता हेऱ्यो यता फर्किन्छ, यता हेऱ्यो यता फर्किन्छ। ए गर्मी पो रहेछ छोरी यहाँ त नि, सासमा पनि जाडै छैन, केही पनि रहेन त जाडै यहाँ त। मामा खोला बोलायो एकदमै। अब यो धुलो हो कि हुस्सु लागेको यस्तो? आमामामामामा धुलो त। यो हाइवे के बन्न लागेको थियो, बनाउने बेला फुटाउन चाहिँ कति छिटो फुटाउँछन्, बनाउन चाहिँ उयो 12 वर्ष लाउँछन्। 12 वर्ष कति भइसक्यो यो खोलेको, यस्तो छ हालत।
1.5-2 वर्ष हुन्छ।
अनि खोलेको खोले हो, खोल्ने बेला 2 दिन लाग्दैन, अनि 2 वर्ष हुँदासम्म त्यसलाई केही गरे छैन। जाने यहाँ चोक्कै नै यहाँ किराना पसलमा ठ्याक्कै चोकमा। ऐया हजुर हजुर, कति राम्रो थियो ठाउँ पहिला पुरा ट्याक्क बिचमा पिच रोड, छेउछेउमा रुखहरू, कस्तो राम्रो सिनेरी थियो। यस्तो बाटोको लागि यस्तो खतम बनायो पिच रोड। हाम्रो मामा घर चाहिँ यही ठ्याक्कै चोकैमा बाटोमा।
ल झोला झन्डा बोकेर आइपुग्यो त। भाइ छैन होला, भाइले झोला सारिदिन्थ्यो माथि। ऊ यहाँ गेटमा राखेर बोल। ऐ झोला झन्डै खस्छ ल। यहीँ हो, यहीँ बोल्छ, म बोलाउ। ए आइयो आइया। अह बाटो त महेन्द्र आयो भए त। ओहो पसलमा मामाजी एक्लै। दङ्गाली इन झापा। यो यहाँ गेटनेरि सारौँ ल, त्यहाँनिर म माथि। नमस्कार मामा। खै भाइ गइसक्यो? हाम्रो अनु भाइ टाढेको यात्रा थिएन भाइको, भोलि पो। ए छोरी बुवालाई नमस्ते भन्दिनौ? ए लु हामी जाऊँ माथि। हामी माथि जाने। मेरो त भिडियो अन अफ रहन्छ कि है, अफ भइरहेको रहेछ। यहाँ चाहिँ हाम्रो गोदाम छ कि गोदाम। ओहो मेरो छोरीको वेट लिनुपर्छ भोलि। जुत्ती खोलौँ अनि क्या खुसी लाग्छ है मामा घरमा त। खै त बेलाले भ्याउ भ्याउ पनि गर्दिनँ त। बेलु ए मान्छे आएको थाहा पाइन क्या हो। बेलु खोइ त भ्याउ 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 गरेको, खै भ्याउ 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 गरेको। नमस्कार। ओहो हो ओहो हो।
ओहो, क्या यस्तो यो हो?
गाडीमा
आमै आमै के छ खबर? आमै, कसलाई हो त्यसो हो?
अनुहार छोपेको यहाँनिर यस्तो गाडीमा हिँडेको मान्छेको यस्तो हालत छ त केही हुँदैन।
हालत यस्तो छ। Hi, welcome.
धेरै पछि गाइस, धेरै पछि पहिला पाल्टी आउँदा यस्तो भ्लग नि बनाइन नि त।
निकाल्नु न यसलाई के अरे।
अब यो पाल्टी त मजाले दमदार भ्लग बनाउनु परेन अब। नि छोलु यहाँ हेर नि बेलुलाई
हेर बेलाले के गर्दैछ, गर्दैछ। छान्नु मान्नु कति बाबालाई
त्यति भए पनि माने पनि कति ढुक्क हुन्थ्यो मलाई।
नातिको याद आएर
म लुकेर भिडियो गर्छु यस्तो,
लागेको छु है,
मलाई देख्यो भने गर्छ।
के छ खबर? नातिको याद आएको थियो मलाई। भनेर हो बाबालाई सासारो बोलेर कराए, अनि सासारो बोलेर कराएर अनि डर लाग्यो हो। गाडी रिक्सा हेरेर बसिरहेको छु। आमामामा बेला हेर, अब तेरो चान्स छैन, हाम्रो काखमा आइसक्यो बेबी यहाँ, देखिस् के देखिस् के यहाँ। अब त परै बस, त परै जा नि, हामी अब हामी बस्नुपर्छ नि, त परै जा, त परै जा।
एउटा स्पेसल चिज यो हो कि होइन? लु हेर्नु सामान
के ला यही छोड्नु भयो त।
हो कि होइन? तर मैले चिन्दिनँ, दोकानमा सोधी सोधी ल्याएको।
यो पनि होइन, यो पनि होइन, यस्तो त यही छ नि, यस्तो त छ नि यहाँ कतिवटा छ।
अब ए विचार चाहिँ गर्छु हो। अनि टुप्पोमा हेरेँ यसो यस्तो कि चुच्चो पारेको देखेँ, भा हो कि बा होइन कि भन्दै भन्दै ल्याएको। अब मैले देखेको छुइनँ अब।
यस्तो यस्तो अझै सानो हुन्छ कि, यस्तो यस्तो सानो, यस्तो त यहाँ जति पाउँछ नि, यस्तो यतिको पाउँदो रहेछ के।
अनि फेरि यति हल्का छ, यस्तो हल्का त हुँदैन होला भन्छु फेरि।
देखाउनु पर्छ नि मलाई, यो भए त किन ल्याउनु भएको थियो त? कहाँ तपाईँ भिडियो बनाउँदै
अनि मान्छेलाई ढिँडो मस्काउने दाबिलो भन्नुभएको थियो। अनि खोज्दा खोज्दा अनि छोलु ए लाइट ल्याएर खायो। यसो भन न तिमी यहाँ हेर, ऊ भन न, म त मामालाई आएर रोएर राज गरेर बसेँ।
मम्मीको फोनको खोल चपाउँदैछु।
मोबाइल खान नपाएर मर्छ अनि कभर दिएको यसरी। ल गाइज, आजको हाम्रो भ्लग चाहिँ यहीँनिर एन्ड गर्नु मलाई। आजको भ्लग लतर पतर जस्तो भयो।
अनि यसो भोलितिर चाहिँ म अलिकति राम्री हुन्छु होला।
ट्रान्सफर्मेसन भ्लग आउँदैछ। Be ready guys,
Stay tuned guys, be ready. कस्तो राम्री हुन्छ नयाँ लुक्स के हुन्छ अब अनुहार फेरिन्छ कि हात खुट्टै फेरिन्छ कि मान्छे फेरिन्छ कि के फेरिन्छ, गेस गरिराख्नु होला।
नयाँ लुक्स,
खतरा खतरा भ्लग बनाउनु पर्छ अब।
Be ready.
अस्ति पालि आएर एउटा नि भ्लग नबनाएर गएको म, त्यस्तै भयो, बिरामी सिरामी भएर गयो। अब यो पालि चाहिँ धुम धडाका पडाका मचाएर भ्लग गर्नुपर्छ भनेर आएको छु। फेरि के हुन्छ हुन्छ थाहा छैन। ऊ मेरो छोरा पनि भन्दैछ, सुन्नुभयो होला नि,
हो भन्दैछ, हुटिङ हान्दैछ।
हो भलक्क पता गर्दैछ नि। ल ए आजको भ्लग चाहिँ यहीँनिर एन्ड गरौँ। नुहाइधुवाइ गरेर बसेँ, अब खानासाना खानुपर्छ। अनि त्यसपछि त्यही अब ट्रान्सफर्मेसन भ्लग यसपछि चाहिँ स्टे ट्युन, बाई बाई।